नमस्कार आदरणीय दर्शक महानुभावहरू, कामदार दैनिकको प्रस्तुति तथा हानपास रेमिट्यान्सको स्पोन्सरमा सञ्चालित यस हानपास टक सोमा चाहिँ आज हामी उत्प्रेरणा कार्यक्रमको सिजन 2 अन्तर्गत आज नमस्ते रेस्टुरेन्ट बुसान तथा रोयल इन्डिया का सञ्चालक नारायण शर्माज्यूसँग हामी आज संवाद गर्न गइरहेका छौँ। नारायण सर, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
हजुरलाई ज्ञात नै छ, हजुर कति आउनु पनि भएको होला। हजुरहरू चाहिँ यो बुसानको ह्योन्देमा आइसके पछाडि नमस्ते छुटाउने त कुरै हुँदैन। तपाईँहरू त्यहाँ आइसके पछाडि नमस्ते रेस्टुरेन्टमा चाहिँ तपाईँहरू सबैजना छिरिराख्नु भएको हुन्छ। तर धेरैजनाले नारायण सरलाई चिन्नु पनि भएको छ, कतिले चाहिँ आज पहिलोचोटि पनि हेर्दै हुनुहुन्छ होला। र उहाँको चाहिँ बुसानमा नमस्ते रेस्टुरेन्ट भनेर चाहिँ होन्दे बिच छेउमै छ। र अब त गर्मी पनि सुरु भइसक्यो, यो एरोम युगामा चाहिँ तपाईँहरू चाहिँ आएर नेपाली अथेन्टिक, इन्डियन अथेन्टिक खानेकुराहरू लिन सक्नुहुन्छ। त्यसै गरिकन उहाँले अहिले रोयल इन्डिया भनेर रोयल इन्डिया ब्रान्ड पनि सुरु गर्नुभएको छ। यो चाहिँ बुसानमा दुईवटा होइन सर, जेजुमा एउटा गरेर रोयल इन्डिया तिनवटा र बुसान नमस्ते चारवटा चाहिँ सञ्चालन गरिराख्नु भएको छ। र आज हामी उहाँसँग चाहिँ एउटा सेफदेखि ओनरसम्मको चाहिँ यात्रा कस्तो भयो, कसरी यो स्थानसम्म आइपुग्नु भयो, यसको बारेमा आज हामी सानो संवाद गर्नेछौँ। नारायण सर, हजुरको एउटा सेफदेखि ओनरसम्मको यात्राको बारेमा आज हामी कुरा गर्दैछौँ। हजुर कोरिया चाहिँ कहिले आउनुभयो, कति सालमा आउनुभयो?
म त भन्नै पनि अलि त्यस्तै लामो समय 2000मै डिसेम्बरमा कोरिया प्रवेश गरेको।
लामो समय, हजुर।
म पनि एज अ सेफको रूपमा कुनै रेस्टुरेन्टमा जब गर्नको लागि आएको हो।
हजुर।
त्यसपछि म चाहिँ 2007 सालसम्म कन्टिन्युज आएको कम्पनीमै काम गरेर त्यसपछि चाहिँ अब नमस्ते कम्पनीमा जोइन भएर अनि त्यसपछि बिजनेस भिसा बनाएर काम कन्टिन्युज गरिरहेको।
काम गरेर
त्यसपछि अहिले चाहिँ 2010मा हो यो हाम्रो पुसान।
हजुर सुरु गर्नु।
2010को अगस्तमा खोल्या हो। त्यो चाहिँ अहिलेसम्म अब कन्टिन्यू 16 वर्ष भइरहेको, यो चलिरहेको छ। अब सबै हाम्रो अन्यत्र अरू इन्डियन रेस्टुरेन्टभन्दा फरक के छ भने पुसान भनेको एउटा पर्यटकीय स्थल भएको हुनाले यहाँ काम गर्नको छुट्टै मजा छ। म आफै सेफ भएको हुनाले र वर्ल्ड वाइड मान्छेहरू यो कोरिया भिजिट भिसामा आएको मान्छेहरू 70% जति मान्छेहरू पुसानमा जसरी पनि भिजिट गरेको हामीले आफ्नो अनुभवले भने हो, यो केही डाटा त छैन।
भिजिट गर्न। हजुर हजुर।
फेरि पनि तिनमा अब जस्तो ती मान्छेहरू यहाँ आएर चाहिँ आफूले चिनेको जानेको खानाहरू सर्च गर्छ, नेबरहरू अब गुगल ट्रिप एडभाइजर यस्तोमा उनीहरूले सर्च गर्छ। सर्च गर्दाखेरि हाम्रो रेस्टुरेन्ट चाहिँ 2021मा पनि ट्राभलर चोइसको विनर हो, 2022मा पनि ट्राभलर चोइसको विनर हो।
पठाएको थियो। 21, 22।
अनि त्यसपछि चाहिँ बिचमा हामीले यो पुसान टुरिज्म एसोसिएसनबाट पनि एउटा अवार्ड पाएको छ, एगुगिन चिने सित्ताङ भनेर।
हजुर हजुर हजुर
अनि त्यसपछि 2025मा पनि हामीले ट्राभलर चोइसको विनर पाएको छ। र हामीलाई अरू रेस्टुरेन्टमा कस्तो हुन्छ भने गेस्ट आएन भने चिन्तित हुने, यता हुने उता हुने त्यस्तो खाले मान्छेहरू पनि देख्छौँ। अब सेम डेटमा अलि सस्तो मेटेरियलहरू युज गरेर मान्छेहरूलाई चाहिँ बचत गर्ने त्यस्तो किसिमको कन्सेप्ट पनि देख्छौँ। तर हामी आफै सेफ भएको कारणले हामीले चाहिँ कुनै पनि मेटेरियलहरूमा सस्तो मेटेरियल पाइन्छ भनेर त्यो मेटेरियल चाहिँ हामी युज गर्दैनौँ। हामीलाई थाहा भएसम्म राम्रो मेटेरियलहरू युज गर्छौँ र हामी मान्छे आएन भनेर पनि चिन्ता हुँदैनौँ, किनभने दुईजना मान्छे आओस्, चारजना मान्छे आओस्, आएको मान्छे सेटिस्फाई भएर जाओस्, त्यो नै हाम्रो एउटा ऊ छ।
हजुर हजुर। एउटा कस्टमर सेटिस्फ्याक्सन।
त्यो भएर हामी आफै खटेर काम गर्ने हुनाले प्रत्येक गेस्टसँग उसलाई कस्तो खाना चाहिएको छ, उसलाई आफै अर्डर लिँदाखेरि पनि अब तपाईँले पिरो खानुहुन्छ कि तपाईँले नपिरो खानुहुन्छ कि तपाईँलाई कस्तो खाले खाना मनपर्छ। अब कोही हुन्छ अब भिगन खाना खाने होला हुन्छ, कोही हुन्छ भेजिटेरियन हुन्छ, कोही हुन्छ अब माइल्ड खाना एकदम ग्लुटिन फ्री खाने खाना खाने मान्छे हुन्छ। तिनीहरूलाई हामीले प्रत्यक्ष आफै अर्डर लिएर अनि उनीहरूको इच्छा अनुसार बनाएर जाँदाखेरि 2-4% त खाना हो एभरेजमा बन्छ, कोही मान्छेहरू अघि पछि होला आफ्नो ठाउँमा छ, तर धेरै मान्छेहरू खुसी भएर जानुहुन्छ। त्यसैमा हामीलाई सेटिस्फ्याक्सन मिलेको छ। त्यही प्रेरणाले गर्दाखेरि हामीले चाहिँ यही हुँदैमा नमस्ते रेस्टुरेन्ट 2010मा खोलेको भए तापनि अर्को ब्रान्ड हेउन्देमै खोल्ने इच्छा जाग्यो। त्यति बेला हामीले भने जस्तो स्पेस ठुलो पाइएन, त्यो भएर एउटा सानो स्पेस मिलेको ठाउँमा यो मिल्यो मेन स्ट्रिटमा यो सिक्लाउड होटलमा। त्यसमा चाहिँ हामीले नमस्तेले जानुभन्दा रोयल इन्डियाले फरक नाममा खाना उही दिने तर अर्को ब्रान्ड बनाएर जाँदा मान्छेहरू कन्फ्युज नहोला भन्ने सोचका साथ हामीले चाहिँ रोयल इन्डिया ब्रान्ड बनाइयो।
हजुर हजुर,
तर रोयल इन्डिया बनाएर पनि हामीले अर्को यो समयन भनेको पुसानको एकदम डाउन टाउन हो, त्यहाँ चाहिँ सामजङ टावर भनेर एकदम बिजी महल छ।
डाउन टाउन। हजुर,
त्यो ठाउँबाट मलाई चाहिँ 2019बाट तपाईँ आउनुहोस्, तपाईँको खाना मिठो छ, आउनुहोस् आउनुहोस् भनेर धेरै त्यहाँको हेजाङ भन्छ कोरियामा, त्यहाँको मेन प्रेसिडेन्टले चाहिँ मलाई अफर गरिराख्नु भएको थियो।
प्रेसिडेन्ट। हजुर
तर चाहिँ मैले पहिलोचोटि जाँदाखेरि त्यहाँ त्यति विश्वास लागेन। हाम्रो खाना भनेको रोज डेली मान्छेहरूले खाने खाना पनि होइन, कोरियनहरूले कोही ओकेजनली खाने खाना हो। नयाँ ठाउँमा जाँदाखेरि भोलि अब चल्ला नचल्ला, अब खर्च चाहिँ त्यहाँको ठुलो छ होइन, त्यो किसिमले आँट्न सकिएको थिएन। अनि पछि चाहिँ कस्तो भयो भने उहाँहरू हाम्रो रेगुलर गेस्ट हो, उहाँको खाना हाम्रो खाना मन परेपछि, हाम्रो व्यवहार मन परेपछि उनीहरूले कसरी पनि त्यहाँ हाम्रो खाना राख्ने कन्सेप्टमा पुग्नुभयो। त्यसपछि नाम अब नमस्ते राख्ने, रोयल इन्डिया राख्ने भन्दाखेरि उहाँहरूले चाहिँ अब लोकल गेस्टहरूलाई टार्गेट गर्दाखेरि रोयल इन्डिया अझ ट्रेडिसनल फिल गर्छ, अब यो राम्रो राम्रो छ, तपाईँको दुईवटा ब्रान्ड छन्, यसले राखौँ भन्ने कुरो उहाँहरूको कुरो आयो। अनि उहाँहरूलाई मैले समर्थन गर्दै ल ठिकै छ भनेर रोयल इन्डिया ब्रान्डलाई त्यहाँ समजम टावरमा पनि खोलेको अहिले 2 वर्ष चान्चुन भयो।
हजुर,
त्यहाँ पनि अब ठिकै छ, हामीले एक्सपेक्ट गरे जस अनुसार नै भइरहेको छ। त्यसैको प्रेरणाले गर्दाखेरि फेरि हामीले अहिले जेजुमा मा पनि अर्को रोयल इन्डियाको, जेजुमा पनि कस्तो छ भने हाम्रो पुसान भनेको जति पनि मान्छेहरू यहाँ घुम्न आउने मान्छेहरू पुसानमा आउँदाखेरि हाम्रो जस्तो सर्भिस, हाम्रो जस्तो खाना त्यहाँ पाइएन भनेर धेरै किसिमका मान्छेहरूले तपाईँ त्यहाँ खोल्नुहोस् भनेर त्यस्तै रिकमेन्ड भएको कारणले नै हामी त्यहाँ गएको।
ए जेजुदोमा। हजुर
जेजुमा हाम्रो यो सिटी हल भनेर जेजु सिसाङ भनेर छ, त्यसको पासमा एउटा सिजिबी भनेर छ, सिजिबीको ठ्याक्कै पछाडिपट्टि रोयल इन्डिया भनेर सेकेन्ड फ्लोरमा छ।
हजुर,
त्यो पनि हाम्रो अब हामीले एक्सपेक्ट गरे अनुसार नै हाम्रो मान्छेहरू अब जस्तै कोही यहाँ आउँछ, 2 दिन यहाँ घुमेर खान्छ, अनि यहाँ खाएको मान्छे भोलि जेजु जाने भन्छ, अनि अब हो तपाईँको यहाँ रहेछ भनेर गर्दाखेरि त्यही लिङ्कले गर्दाखेरि मान्छेहरूलाई अब उहाँहरूलाई पनि सुविधा भएको छ, हामीलाई पनि अब एउटा सेटिस्फ्याक्सन मिलिराखेको छ। ठिकै छ, यस्तै चलिराखेको छ।
हुन्छ, म हजुरको यो रेस्टुरेन्टहरूको बारेमा बताइदिनु, यसलाई पनि धन्यवाद। म फेरि पछि आउँछु यसको बारेमा चाहिँ। अनि अब हजुर 2020मा आउनु, के अरे 2000मा आउनुभयो होइन, अहिले चाहिँ 2026 भनेपछि करिब करिब 25-26 वर्ष भयो हजुर कोरिया हुनुभएको होइन।
भयो भयो।
एउटा सेफमा होइन, मान्छे एउटा सेफमा आएर एउटा ओनर बन्नु भनेको एउटा not a joke होइन, एउटा साधारण कुरा होइन। तर तपाईँलाई चाहिँ के कुराले प्रेरणा दिएर चाहिँ तपाईँ आज ओनरसम्म हुनुभयो?
होइन, यो सबभन्दा मेहनत हो हेर्नुहोस् होइन। अब अरू मान्छेहरूको रेस्टुरेन्ट पनि धेरै खोल्नु भएको छ, सफल पनि हुनुभएको छ, त्यसमा हाम्रो कोही छैन। तर कस्तो छ भने कसैको देखेर आज देख्यो रेस्टुरेन्ट अलिअलि चलेछ, ओहो यहाँ खोलेर यहाँ खोल्नुपर्छ भनेर खोल्ने मान्छेहरू असफल भएका पनि छन्। जसलाई अब खानाको बारेमा मैले के भन्छु भने कुनै पनि काम गर्दाखेरि आफूलाई अलिअलि नलेज भएको काममा हात हाल्नुहोस् होइन, हात हाल्नुहोस्। अनि डिपली अब यो पहिला पनि मैले भनिसकेँ, अब जति मेटेरियलहरू पनि पाइएसम्म राम्रो युज गर्छु मैले, मलाई कम बचोस् फाइदा मतलब छैन, तर राम्रो क्वालिटी दिने, राम्रो किसिमको गेस्टहरूलाई हस्पिटालिटी दिने, त्यो गऱ्यो भने जसरी पनि सफल भइन्छ जस्तो लाग्छ मलाई।
मैले यसैमा अलिकति रोकेँ हजुरलाई। अब अहिले अब कतिजना चाहिँ अब भिजै बनाउनलाई पनि रेस्टुरेन्ट खोल्नेहरू पनि हुनुहुन्छ होइन। तर अब हजुरलाई मैले पहिलोचोटि चाहिँ व्यक्तिगत रूपमा चिन्नुभन्दा अगाडि चाहिँ टिभीमा देखेको क्या, टिभीमा तपाईँको चाहिँ त्यो कोरियन प्रोग्राममा चाहिँ तपाईँले चाहिँ युरिसाको त्यो उसमा चाहिँ तपाईँको आएको थियो। त्यसपछि को मान्छे हुँदैछ भनेर हेर्दाखेरि हजुर हुँदैछ पछि होइन।
होइन, अब यो हामी अरू कसैले चाहिँ अब धेरै चढाइ बढाइ गरेर यताउति फोटो खिचाउने उ गर्ने गर्छौँ, तर हामी चाहिँ साइलेन्ट आफ्नो काममा मात्रै मतलब राख्छौँ होइन। आएको गेस्टलाई कसरी राम्रो सेवा दिन सकिन्छ हामी खटेर होइन गर्छौँ। त्यही कारणले नै अब हामीलाई चाहिँ
धेरै कोरियन मिडियाहरूले पनि अहिले होइन, आजभन्दा 10 वर्ष अगाडि नै देखेको तपाईँलाई होइन, 10-15 वर्ष अगाडि नै हो।
धेरै पटक आइरहेको छ, 10 वर्ष पनि आएको छ। अहिले पनि अब केएनएनहरूमा, अब एसबिएसहरूमा पुसानतिर पनि पटक बिचबिचमा आएर खिचिरहेको छन् होइन।
त्यस पछाडि अब अहिले त धेरैवटा
त्यो चाहिँ हामी त्यति फ्ल्यासमा किन, अब हामी मेन भनेको काम गर्ने हो, आफू आएको मान्छेलाई खुसी पार्ने हो, अरू यताउति मिडियाबाजी गरेर केही छैन।
काम गर्ने होइन, आफ्नो आफ्नो सेवा दिने।
त्यो हाम्रो चाहिँ काममा विश्वास छ।
अब अहिले अब त हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई कतिलाई चाहिँ अब अहिले मैले पनि अब रेस्टुरेन्ट व्यवसाय अथवा रेस्टुरेन्ट अरू सुरु गर्दा कस्तो होला भन्ने जिज्ञासा नै हुनसक्छ। र अघि नै हजुरले भनिसक्नुभयो अब आफूले जानेको काम गर्ने, आफूलाई थोरै भए नलेज हुन पर्यो भन्ने,
अनि मैले त अब सबैलाई मैले आफूको सम्पर्कमा आएका साथीभाइहरूलाई मैले जानेको कुराहरू 1% पनि मैले नराखिकन सबै सेयर गर्छु। सबैलाई विविधै थाहा छ धेरै। अब यहाँको चल्दो फिर्दो साथीहरूलाई पनि अब सुरुमा मैले सहयोग गरेको छु, त्यो मैले यहाँ आएर भन्नुपर्ने कुरा छैन होइन।
अब धेरैले सहयोग गर्नुभएको छ, मलाई थाहा छ। हजुर,
अब मलाई कसैले सोध्छ भने मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई सहयोग गरेको मान्छे हो होइन।
सहयोग गर्नु।
अब त्यो ज्ञान भनेको जानेको कुरा भनेको राखेर बढ्दैन, जति सेयर गरो त्यति ऊ हुने कुरा हो क्या। अब कसैको सोचाइ हुन्छ, अब
तर बिजनेसमा त यसो नि भन्छन् नि सर, फेरि अब चाहिँ यो मेरो आइडिया अरूलाई दियो भनेदेखि अथवा मैले अरूलाई सिकाइदिएँ भनेदेखि भन्ने त्यो चाहिँ कस्तो हुन्छ सर?
त्यस्तो फरक पर्दैन। अब हाम्रो यो हेउन्देमा भन्नुहुन्छ भने पहिले एक वर्षभित्रमा 4वटा रेस्टुरेन्ट खोल्यो, तर 4वटा खोलेमा एउटा त 4 महिनामै बुदुङसनमा आइरहेको छ के।
हजुर हजुर, ए हजुर,
भनेपछि यस्तो हुन्छ, अब कसैको चलेको देखेर खोलेर मान्छे त सक्सेस हुँदैन के होइन।
सक्सेस हुने होइन,
अब खाना त जसले नै बेच्छन्। अब मान्छे के हो भने खाना मात्रै मिठो भएर नै हुँदैन, सर्भिस पनि उही किसिमको हुनु पऱ्यो, टाइम पनि टाइममा खाना आउनु पऱ्यो, विविध कुराहरू मिल्यो भने बल्ल मान्छे सेटिस्फ्याक्सन हुने हो के।
Quality food with quality service भन्छ नि होइन, सबै दिनु पऱ्यो त्यसमा चाहिँ,
तपाईँले जति मिठो खाना किचनबाट निस्कोस्, बाहिर बोल्ने मान्छेको व्यवहार ठिक छैन, गेस्टलाई राम्रो बिहेभ गर्दैन होइन भने त्यो मान्छे फर्केर आउँदैन।
राम्रो भएन भने त
तपाईँ खानै नराम्रो छ भने तपाईँ बोलीचाली गर्नुहोस्, उसलाई अब यहीँ भएको चिज यता सारेर यो अरू ल्याइदिउँ, यो यसो गर्ने उसो गर्ने भन्नुभयो भने त्यसैमा मान्छेहरू खुसी हुन्छ क्या।
आउने फेरि हो भने
त्यो भएर अब अलिकति मैले त अब त्यस्तो सुझाव त के हो र होइन, अनि त आफ्नो अनुभव मात्रै सेयर गरेको हो। तर रेस्टुरेन्ट खोल्नुहुन्छ कसैले भने मान्छे आएन भनेर टेन्सन नगर्नुहोस्, आएको मान्छेलाई कसरी खुसी बनाएर पठाउने त्यति मात्रै सोच्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। किनभने त्यो मान्छेले अर्को ठाउँमा गएर ओहो त्यहाँ त खाना पनि मिठो छ, मान्छे नि पोलाइट छ, यस्तो छ भनेर अर्को मान्छेलाई भन्छ। अनि त्यो मान्छे सुनेर आएको मान्छेलाई चाहिँ तपाईँले क्याच गर्नुहोस्, त्यसलाई चाहिँ अब मैले कसले सोधेर आएको भनेर भने मान्छे हुन्छ, त्यसलाई चाहिँ राम्रो व्यवहार गर्नुभयो भने उसले जस्तै आज 4जना आयो भने 4वटा फ्यामिलीमा बुढो होला, बुढी होला, छोरो होला, छोरी होला, उसले आफ्नो सर्कलका मान्छेहरू आज एउटा फ्यामिली भनेर आए होइन, भोलि अब छोराले आफ्नो साथीहरू ल्याउँछ, छोरीले आफ्नो साथीहरू ल्याउँछ, बुढीले आफ्नो साथीहरू ल्याउँछ, 4जना एउटा टेबल खुसी हुँदा मात्रै तपाईँको 6-8वटा टेबल तपाईँको प्लस हुन्छ क्या, रेगुलर गेस्ट भन्छ क्या।
अर्कोलाई सोधेको
त्यो चाहिँ केयर गर्ने मैले सुझाव दिन्छु अब होइन।
हजुर। अनि नारायण सर, यसैमा मैले अलिकति जोडेँ, जस्तै अब मैले बाहिर सुन्दा पनि अब हजुरले पनि मसँग अब अनौपचारिक कुरा हुँदा नि भन्नुभएको छ, जस्तै रेस्टुरेन्ट खोल्नको निम्ति चाहिँ एउटा सेफ चाहिँ आफै ओनर भयो भने अझ सजिलो हुन्छ, अथवा चाहिँ तपाईँको किचनदेखि काउन्टरसम्म काम जाने भने सजिलो हुन्छ भन्नुहुन्छ होइन,
त्यसमा कस्तो छ भने कोरियन रेस्टुरेन्टमा अब सेफको अलिकति क्राइटेरियाहरू, अब यहाँको रुल रेगुलेसनहरू, इमिग्रेसनको कुराहरू गर्दाखेरि अलिकति नयाँ मान्छेलाई काम गर्न गाह्रो छ होइन। अब एकदम यिनीहरूको नै पुऱ्याउन सकिँदैन के, रिक्वायरमेन्ट पुऱ्याउन सक्दैन।
रिक्वायरमेन्ट होइन,
तर आफूलाई नलेज भएको मान्छेले गर्यो भने भोलि केही समस्या हुँदा पनि उसले आफूले रेस्टुरेन्ट चाहिँ रनिङ गर्न पाइराखेको हुन्छ क्या।
किन जानेको छ नि त काम
अब कोही नजानेको मान्छेले रेस्टुरेन्ट खोल्यो, कुक ल्याउन पाएन वर्षौँ होइन, अब कुनै डकुमेन्ट्स मिल्दैन, कोही के हुन्छ, अब त्यस्तो भयो भने के हुन्छ भने हरासमेन्ट हुन्छ कि मान्छेहरू। अब कुक छैन, रेस्टुरेन्टमा इन्भेस्ट भएछ, अब त्यसलाई बेचेर जाउँ कि मान्छे आउँछ खाना दिन सकिँदैन। अब रेस्टुरेन्टमा भनेको त खाना नभएपछि त कोही अब इभन कसैको फेस हेरेर आउने त होइन, खाना खान आउने हो होइन।
होइन,
त्यो कुराहरूले गर्दाखेरि अलिकति नलेज भएको मान्छेले गर्यो भने त्यसलाई राम्रो हुन्छ, हुँदै हुन्न भने होइन।
त्यो होइन, तर अब राम्रो गर्नको लागि चाहिँ भयो भने प्लस पोइन्ट भयो होइन।
हजुर,
नारायण सर, मलाई अलिकति यो जिज्ञासा पनि लागेको र अब अरू पनि एउटा जिज्ञासा हुनसक्छ होइन, र यसो हेर्दाखेरि चाहिँ नेपाली इन्डियन रेस्टुरेन्टहरूमा चाहिँ तुलनात्मक रूपमा कोरियन खानाभन्दा चाहिँ यो खानाको प्राइस चाहिँ अलिक बढी हुन्छ, के होला, किन होला सर यो चाहिँ?
यस्तो हुन्छ। अब कोरियन खानाहरू भनेको अब लोकल मेटेरियल हुन्छ, सस्तो हुन्छ। अब इन्डियन खानामा ग्रेभीहरू जस्तो फ्रेस टमाटरहरूबाट बनाउनु पर्ने हुन्छ, काजुहरूबाट बनाउनु पर्ने हुन्छ, क्रिमहरू, यो महँगो महँगो मेटेरियलहरू युज हुन्छ। त्यो हिसाबले गर्दाखेरि सस्तोमा दिन सकिँदैन के, मैले पनि अर्कोले पनि त्यही हो होइन। अब त्यो कारणले गर्दाखेरि अरू कोरियन खानाको तुलनामा अब इन्डियन खानाहरू महँगै नै हुन्छ जहाँ पनि। अझ भएन भने अब हाम्रो पुसान जस्तो ठाउँमा त के छ भने यहाँ रेन्ट पनि उही किसिमले हुन्छ।
महँगो छ।
अब जो पायो उसले अफोर्ड गर्नै सक्दैन होइन। अब हामी के हो भने एक ठाउँमा अलिकति बेस बनाएको भएर अर्को गर्न पनि सजिलो छ। अब नयाँ मान्छेले ठुलो इन्भेस्ट गर्छु भनेर एकैचोटि गाह्रो पनि हुन्छ होइन। ती कुराहरू अब
हुन त अब नेपाली इन्डियन मात्र होइन, म अब थाई भियतनामीहरू अरू पनि गइरहेको हुन्छु, तर तुलनात्मक रूपमा कोरियन खानाभन्दा विदेशी रेस्टुरेन्टहरूको खानाहरू अलि थोरै अब मेटेरियलहरू महँगो हुने भएर होला, यो त महँगै देख्छु मैले।
मेटेरियल महँगो हुन्छ। अब जस्तो अब मसलाहरू अब इन्डियाबाट इम्पोर्ट गरेर आएको हुन्छ, अब त्यसलाई नै महँगैमा लिनुपर्छ हामीले होइन। अब चामलहरू हुन्छ, इन्डियन रेस्टुरेन्टमा जस्तै बिरयानी हुन्छ, सम्पूर्ण राइसहरू, बासमती राइस, जिरा राइस, यस्तो जो कोरियनले मात्रै हो लोकल राइस बढी खाने, अरू फरेनर जति आउँछ उनीहरूले चाहिँ इन्डियन राइसहरूको परिकार चाहन्छ। त्यसले चाहिँ इन्डियन राइसहरू अटोमेटिकली अब महँगो हुन्छ। अब एक वर्ष पहिला त अझ यो 1 किलो चामललाई 18-20 हजारसम्म पनि पुगेको हाम्रो अनुभव छ के।
हजुर।
अब अहिले बिचमा कहिलेकाहीँ अलिकति अपडाउन हुन्छ, अलग कुरा छ, अहिले अलि ब्यालेन्समा आइरहेको छ। तर अब त्यो कारणले गर्दाखेरि पनि अब सस्तोमा दिन सकिँदैन।
तर जो सब रिजनल प्राइसमा त दिनु
अब सामानहरू सबै महँगिरहेको छ। अब रेस्टुरेन्ट भनेको कस्तो भने हाम्रो अब नमस्तेमा सामान कति कति महँगिराखेको छ, तर गेस्टहरूलाई त मेनु महँगायो भने त आउँदैन।
आउनु आउनु।
अब 5-7 वर्ष पहिलादेखि हामीले रेगुलर मेनु चलिराखेको छ।
हजुर।
अब हामीलाई कोही कुराहरू कहीँबाट कम्प्रोमाइज गर्दा थोरै बजोस् बरु, तर आउने गेस्ट चाहिँ खुसी भएर जाओस् भन्ने हाम्रो मान्यता हुन्छ। त्यो
नारायण सर, यो अब अहिले धेरै अब हामीलाई दर्शक महानुभावहरूले पनि हेरिराख्नु भएको छ र जिज्ञासा पनि हुनसक्छ। फेरि अब कोरियामा 5 वर्ष 10 वर्ष बसिसकेपछि चाहिँ मान्छेलाई चाहिँ अब 10 वर्ष कटिसके पछाडि चाहिँ 10 वर्षभन्दा अगाडि नै भयो भने चाहिँ मान्छे नेपाल फर्किने अथवा आफ्नो देश फर्किने हुँदो रहेछ। तर 10 वर्ष पछाडि अलिकता अब यतै केही बस्न पायो भने हुँदो रहेछ। त्यसमा चाहिँ यो उहाँले चाहिँ अलिकता बिजनेस भनौँ न एउटा रेस्टुरेन्ट खोल्छु अथवा अरू गर्छु भन्यो भने कति लागतमा चाहिँ सुरु गर्न सकिन्छ अहिले चाहिँ?
अनि त्यस्तो होला। हजुर, त्यो लागत
मिनिमम कतिबाट गर्न सकिएला?
भन्ने कुरा यो रेस्टुरेन्ट लाइनमा यति भन्ने कुरा हुँदैन।
हुन्न है,
यो चाहिँ केमा डिपेन्ड गर्छ भनेपछि तपाईँको कुन ठाउँमा लिँदै हुनुहुन्छ होइन, कतिको। जस्तै एउटै बिल्डिङ हो, फर्स्ट फ्लोरको प्राइस अलग हुन्छ रेन्ट, सेकेन्डको अलग हुन्छ, बेसमेन्टको अलग हुन्छ होइन। त्यो भएर अब रेन्टको कुरा त्यस्तै हुन्छ, डिपोजिटको कुरा त्यस्तै हुन्छ होइन। अब ठाउँको कुरा, एरियाको कुरा त्यस्तै हुन्छ, कुन साइडमा। अब जस्तै तपाईँ अब एउटा सामान्य रेस्टुरेन्ट गर्न कुनै गाउँतिर जानुभयो भने हुनसक्छ 5-6 करोडमा पनि खोल्न सक्नु होला, अलग कुरा छ, त्यो पनि हुनसक्छ होला भनौँ है।
5-6 करोड नेपाली 50-60 लाख पनि हुने भयो,
अब किनभने अब त्यहाँ डिपोजिट कम होला, डिपोजिट जस्तै 1 करोडमा पाइहाल्ला, भाडा अब 8-10 लाखमा पाइहाल्ला होइन, त्यो कुरा अलग हुन्छ।
महँगोमा पर्ला
तर इन्टेरियरको लागि अगर राम्रो किसिमले बनाऊँ भन्ने भने त्यो 8-10 करोडमा रेस्टुरेन्ट बन्दैन होइन।
भन्दैन है,
उही किसिमको अब मान्छेहरू अहिले रेस्टुरेन्ट खोलेर खाना मात्रै भएर रेस्टुरेन्ट चल्दैन, खाना मात्रै राम्रो भए पनि रेस्टुरेन्ट मान्छेहरू कस्तो भन्दा कुनै पनि खाना इन्डियन रेस्टुरेन्टमा खाना खान आउँदालाई कोरियन खानाको तुलनामा सके त्रिबलै होला, नभए पनि डबलसम्म प्राइस भएकै हुन्छ।
चल्दैन।
त्यो रेस्टुरेन्टमा खाना मात्रै खाउँ भनेर मान्छे आउँछ। त्यहाँ चाहिँ अब आफ्नो कोही साथीभाइ ल्याएर, आफ्नो फ्यामिली ल्याएर खाना आउँदा उसलाई पनि कम्फर्ट होस्, दुई चारवटा आफ्ना कुराहरू गफ गरेर बिताउन, सेयर गर्न पाओस् होइन, एउटा आनन्द फिल होस्।
सेयर गर्न पायो,
त्यस्तो किसिमले रेस्टुरेन्ट अलिकति राम्रो इन्टेरियर गरेर गर्नुभयो र खानालाई मेन्टेन गर्नुभयो भने नचल्ने भन्ने कुरा हुँदैन। अब रेस्टुरेन्ट खोल्ने मात्रै कुरा त 4-5 करोडमा नै खुल्ला कुनै गाउँमा सामान्य, तर त्यो चाहिँ चल्छ नै भन्ने कुरा मैले रिकमेन्ड गर्न भनौँ न सकिँदैन। हेर्नुहोस्, त्यस्तो हुन्छ।
गाउँतिर अलिक सस्तो हुने भयो, तर अब यस्तो डाउन टाउनमा खोल्नु पऱ्यो भने त नेपाली त 3-4 करोड त लाग्ने नै भयो होइन, मिनिमम पनि, मिनिममबाट भनौँ न
डाउन टाउनमा अब त्यति त अब 3-4 करोड नेपाली त नभनौँ, त्यो अब कोरियन 12-15 करोड चाहिँ सामान्य अब हाम्रो यतिको रेस्टुरेन्ट खोल्दा पनि
12-15 करोड हुनेछ नेपाली, एराउन्ड the 1.5 crore त भयो त।
हजुर हजुर हुन्छ।
त्यही त अब अहिले चाहिँ अब हामी यो नारायण सरसँग चाहिँ सेफदेखि ओनरसम्मको आज संवाद गर्दैछौँ, यो हानपास रेमिटेन्सको स्पोन्सर र कामदार दैनिकको प्रस्तुतिमा। र अब विशेष गरेर चाहिँ अब अहिले दक्षिण कोरियामा हेर्नुभयो भने अहिले चाहिँ नेपाली कम्युनिटी पनि एकदमै बढिरहेको अवस्था छ, करिब करिब 1 लाखको हाराहारीमा छौँ र त्यसमा 20,000 भन्दा बढी त विद्यार्थी नै भइसक्नु भएको छ होइन। र मलाई लाग्छ यो तपाईँको बुसानमा पनि धेरै विद्यार्थीहरू हुनुहुन्छ नेपालीहरू, अब अरू देशको पनि। अनि अब हिउँदै आउँदाखेरि, अब फादा आउँदाखेरि तपाईँकोमा नआउने भन्ने त हुँदैन। अनि अब तपाईँकोमा चाहिँ अब कस्तो छ खानाको मेनु चाहिँ, जस्तै अब कोरियनलाई छुट्टै अथवा नेपालीलाई छुट्टै छ कि अथवा नेपाली टेस्टको पनि पाइन्छ कि कस्तो छ सर यो?
होइन, अब यो चाहिँ हाम्रो के छ भने मेन धेरै नेपाली गेस्टहरूभन्दा कोरियन प्लस विदेशीहरू धेरै हुनुहुन्छ हाम्रो यो रेस्टुरेन्टमा।
हजुर,
रेगुलरको कुरा गर्दाखेरि अब कोही लामो हाम्रो चाहिँ विदेशी गर्दै भएन, विदेशी गेस्टहरू धेरै हुनुहुन्छ, अब लोकल गेस्टहरू धेरै हुनुहुन्छ होइन।
विदेशीहरूलाई फोकस गरेर।
नेपालीहरू आउने भनेको लामो भ्याकेसन जस्तै अब सल्लाह चुसकमा पनि अलिअलि आउन लाउनुपर्छ। पहिला 4-6 वर्ष पहिला त्यति थिएन, अहिले के छ भने नेपालीहरूको पनि फ्यामिलीहरू ल्याउनु भएको छ धेरैहरूले होइन।
हजुर
विकेन्डतिर यसो आउने दुई चार टेबल आउने जाने कुरा अलग छ होइन। नभए बढी यहाँ आउने भनेको अब समर भ्याकेसन 2 हप्ता चाहिँ अलिकति उनै हुन्छ, नभए त्यति नेपाली आउनु हुँदैन।
हजुर,
तर हामीले चाहिँ आफ्नो किसिमले नेपाली खानाहरू रेगुलर मेनुमा छ होइन।
खाना थाली सेटहरू थकाली
नेपाली खाना थकाली सेट छ। अब त्यसमा चाहिँ मोमो चाउमिनहरू, अब सुकुटी थुक्पाहरू होइन। अब यी प्राय अरू विदेशी गेस्टहरूले पनि फटाफटु कोही नेपालमा गएर आउनुभएको होइन, कोही नयाँ देखेर अर्डर गर्ने त्यस्तो हुनुहुन्छ, दुई चारवटा गइराखेको हुन्छ।
मन पराउनु
तर बढी चाहिँ चल्ने भनेको नेपालीहरू यहाँ आउने भनेको हाम्रो 2 हप्ता मात्रै हो नेपालीहरूको बढी हुने, नभए दिनमा दुई चार टेबल यस्तो फटाफट त्यस्तै हो। तर पनि अब प्रायः त कोरियामा भएर हेउन्डे नआउने नेपालीहरू त हुनु हुँदैन, धेरैलाई थाहा पनि छ।
धेरै
कोही नयाँ नयाँ मान्छेहरूलाई थाहा नहुन सक्छ, उहाँहरूलाई पनि अब नमस्तेमा अब समर आउँदैछ, त्यसको लागि स्वागत छ। प्लस नमस्तेका साथमा रोयल इन्डिया पनि हाम्रो छ। मेनु चाहिँ नमस्ते र रोयल इन्डियामा नेपाली मेनु 1 इन्च पनि फरक छैन, मतलब सेम प्राइसको एउटै मेनु हो।
सेम। हजुर,
त्यहाँ पाउने खाना यहाँ पनि पाउँछ, त्यो मजा लिन सक्नुहुन्छ। प्लस त्यही समर अथवा कोही घुमफिरको लागि जेजुदो जाने मान्छेहरू हुनुहुन्छ भने पनि जेजुको हाम्रो रोयल इन्डियामा पनि सेम मेनु पाउनुहुन्छ नेपाली खानाहरू। अब प्राय नेपाली खाना भनेको हर रेस्टुरेन्टमा खाएर आएको मान्छेले पनि हाम्रोमा अन्तको तुलनामा अब भनौँ न अब यता रेस्टुरेन्टको भाडादेखि सबै पुसानमा सबै सामानहरू कोही सौलदेखि आउँछ, कोही कहाँदेखि आउँछ, यस्ता कुराले गर्दा दुई चार पैसा कोही आउने मान्छेहरूलाई थोरै महँगो लाग्न सक्छ। तर खाना खाइसकेपछि सबै खुसी भएर जानुपर्छ, त्यसैमा हामीलाई खुसी मिल्छ।
क्वालिटी। अब हजुरले यो रोयल इन्डिया भनेर पनि सुरु गर्नु भएको छ होइन, मलाई लाग्छ तपाईँहरूको चाहिँ दुई चारवटा स्पेसल डिस्कहरू पनि छ जस्तो लाग्छ मलाई। इन्डियाबाट के के चाहिँ स्पेसल डिस्कहरू दिनुभएको छ इन्डियाको चाहिँ, जुन साउथ इन्डियाको जस्तो लाग्छ नि तपाईँले चलाइदिइरहनु भएको डिस्कहरू चाहिँ?
साउथ होइन, हाम्रो चाहिँ नर्थ इन्डियन खाना भन्छ।
नर्थ इन्डियन। हजुर
साउथ इन्डियन पनि अब हाम्रो कोही कोही रेगुलरमा राखिएको छैन। कहिलेकाहीँ अब सोध्ने मान्छेहरू हुनुहुन्छ गेस्ट आएर अब साउथ इन्डियन छैन भन्छ, किनभने त्यति डिमान्ड छैन होइन।
हजुर,
डिमान्ड नभएको कारणले हामीले रोजै बनाएर अरू जस्तो रेगुलर अब अरू खाना के हुन्छ भने अब अहिले बिहान नगए बेलुकी जान्छ, बेलुकी नभए बिहान जान्छ, त्यस्तो किसिमले रोटेसन भइरहेको छ होइन। भनौँ एक दिनको लागि आज बिहान बनायो भने बेलुकीसम्म जान्छ। तर यो साउथ इन्डियन भनेको अलग यसको लागि मेटेरियल तयार गर्नुपर्छ। यो डिमान्ड हुँदा जस्तै कुनै दिन ग्रुप सुरुप छ, उनीहरूले चाहिँ अर्डर गर्यो हामीलाई आज यो खाना चाहियो, जस्तै आज डोसा चाहियो, आज यो सम्बर चाहियो, आज यो साउथ इन्डियन सेट चाहियो भन्यो भने हामी बनाइदिन सक्छौँ फिक्स भएको अवस्थामा।
बनाइदिन सक्नुहुन्छ। हजुर
तर रेगुलर चाहिँ हामीले राखिएको छैन। मेन भनेको हाम्रो नर्थ इन्डियन खाना हो। नर्थ इन्डियन खानामा चाहिँ अब कोरियनहरूले बढी रुचाउने भनेको अब तन्दुरी चिकन, चिकन टिक्काहरू होइन, तन्दुरी प्राउन, तन्दुरी ल्याम, यो तन्दुरी अगाडि लागेको चाहिँ उनीहरूले बढी अर्डर गर्छ मेनुमा।
ए हजुर
तन्दुरी भनेको यो वादाको भन्ने यिनीहरूलाई थाहा भएको हुनाले। अनि नानहरू पनि नान जस्तै अन्तभन्दा अब त्यो कुरा सबै हामीले बताउन मिल्दैन, तर नान हाम्रो मिठो छ भन्छ मान्छेहरूले होइन।
हजुर हजुर
हामीले मेटेरियलहरू उही हाल्छौँ जो अरूले हाल्दैनन्।
हजुर ए हजुर,
अब जस्तो त्यो कारणले गर्दाखेरि अब जो पनि आएर नान तपाईँको मिठो छ के हाल्नुहुन्छ भनेर भन्छन् भने त्यो कुराहरू हाम्रो प्राइभेसीको कुराहरू पनि हुन्छ होइन,
त्यो त अब आफ्नो रेसिपी त दिने कुरा भएन नि त त्यो
रेसिपी भन्ने कुरा भएन होइन। अब हाम्रोमा के हुन्छ भने 3टा करी 10वटा नान खाने मान्छे नै आउँछ।
है।
अब एउटा टेबलमा 3जना मान्छे आयो भने 3टा करी गर्दै 10वटा नान खाने मान्छे नै हुन्छन्। त्यो नान खानको लागि मात्रै नै कोही यहाँ किमे उल्सनबाट पनि आउँछन् कि, अनि अन्त नान खाए रेस्टुरेन्टसम्म गइन्छ कहिले है।
आउनुहुन्छ नेपालीहरू पनि धेरै आउनुहुन्छ कि? नेपालीहरू पनि धेरै आउनुहुन्छ,
नेपालीहरू नै आउनुहुन्छ, तर हाम्रो चाहिँ नेपाली त्यही त भन्यो नि, यो इन्डस्ट्रियल एरिया होइन, यहाँ वरिपरि त कोही कम्पनी छैन, केही छैन।
फोरेनर त आउनै हुनुभयो
त्यो भएर अब यो घुम्न आउने ठाउँ भएको हुनाले यहाँ चाहिँ अब दिनमा 400 टेबल यताउति कहिलेकाहीँ आउने। अब अलिअलि त अहिले त 1-1.5 वर्ष भयो, यहाँ स्टुडेन्टहरू पनि अलिअलि आउन लाग्नु भएको छ। नभए हामीले भन्न खोजेको मन चाहिँ अरू गेस्टहरू बढी हुनुहुन्छ, तर नेपालीहरू थाहा नभएको चाहिँ होइन। अब जस्तै यहाँ त घुम्न आउने ठाउँ हो, रोज वरिपरि कम्पनी छैन, केही ऊ छैन होइन। घुम्न आउँदाखेरि भिजिट गरिराख्नु हुन्छ, आएको मान्छे खुसी भएर जानुहुन्छ। अब हाम्रोमा अब नेपालबाट आउने मान्छेहरू पनि अब कोही जसरी पनि सर्च गरेर।
मलाई थाहा भएसम्म चाहिँ यो बुसानको यो हुन्डे चाहिँ अब एकदमै महत्त्वपूर्ण सहरमा नि पर्छ होइन। यो बुसानको पनि हुन्डे भनेको चाहिँ एकदम विशेषमा पर्छ र यहाँनिर चाहिँ हरेक वर्ष चाहिँ फिल्म फेस्टिभल हुन्छ।
होइन, यहाँ फिल्म हर वर्ष एसियन फिल्म फेस्टिभल हुन्छ। अब यहाँ चाहिँ यो बेसको भन्ने एउटा ठुलो एक्जिबिसन हल छ, यहाँ तपाईँको केही न केही प्रोग्रामहरू भइराखेको हुन्छ क्या। त्यो कारणले गर्दा पनि विदेशी पर्यटकहरूको आवजावत भइरहेको छ। अहिले मैले पहिले पनि भनिराखेँ नि, त्यो हाम्रो अब वर्ल्ड वाइड मान्छेहरू भिजिट गर्छ यहाँ। कोही एउटै रेस्टुरेन्टमा एकै टाइममा कोही अमेरिकन होला, कोही इङ्ल्यान्डको होला, कोही नर्वेको होला, यस्तो किसिमको के मान्छेहरू। अब यहाँ कोरियन कोइका भन्ने एउटा संस्था छ,
मैले यसमा अलिकति जोड्न खोजेको चाहिँ जस्तै मलाई थाहा भएसम्म चाहिँ यहाँनिर अब फिल्म फेस्टिभलमा चाहिँ बलिउडका चाहिँ सुपरस्टारहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ नेपाली के अरे इन्डियन खानै खान खोज्नु हुँदो रहेछ र त्यहाँमा चाहिँ नमस्ते चाहिँ उहाँहरू पहिलो रोजाइमा हुँदो रहेछ क्या।
आउनुहुन्छ उहाँहरू प्रत्येक वर्ष नेपाली जस्तो प्रोड्युसरहरू अनि अब एक्टरहरू पनि अब आएर हाम्रोमा एउटा फ्यामिलियर इन्भाइरोमेन्ट जस्तो जे भन्नुहुन्छ। हाम्रोमा कस्तो छ भने अन्तभन्दा अरू रेस्टुरेन्टमा प्रायः के गर्छन् भने जो मेनुमा छ त्यही खा खा नखा नखा भन्ने कुरा गर्छन्। हाम्रो चाहिँ हामीलाई अलिकति दुःख होस्, मलाई दुःख होस्, सेफलाई दुःख होस्, तर आएको मान्छे खुसी भएर जानुपर्छ, सम्भव भएसम्म बनाइदिउँ भन्ने किसिमको हाम्रो त्यो सोचाइ छ हुन्छ कि। त्योबाट त्यो गऱ्यो भने मान्छेहरू एउटा जति दिन बस्छ हाम्रोमा नै आउँछ।
होइन, अझै पनि हजुर अब जतिसुकै बिजी भए पनि अब स्पेसल गेस्ट आयो भने कहिलेकाहीँ अब कुनै कुनै रेसिपीहरू चाहिँ अब हजुरले अरूलाई दिनु पनि भएको छैन, दिनु नि मिलेन होइन, तपाईँ आफै पनि किचनमा पसेर पनि कस्टमरलाई सेटिस्फाई गराउनुहुन्छ भन्ने छ क्या।
कोही बनाइहाल्ला, कोही यसो हिन्ट्स दिइहाल्ला, ल यसरी यसरी बनाउनुहोस् भनिहाल्ला होइन। त्यो कुरा जे होस् गेस्टलाई चाहिँ
तपाईँलाई पनि खोज्छ भन्छन् क्या मान्छेहरूले चाहिँ, किन लामो अनुभवले पनि होला
त्यो चाहिँ हुन्छ, त्यही भएर नै हामी यहाँ छौँ।
त्यो छ होइन। जस्तै अब हामी नै आउँदाखेरि पनि नयाँ सर कहाँ हुन्छ भन्छौँ हामीले होइन, कुनै कुनै तपाईँहरूले बनाउनु भएको डिसहरू चाहिँ। र अब हामी चाहिँ आज अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र अन्तिममा चाहिँ अब हाम्रो प्रायः अब यो हाम्रो पोडकास्ट त प्रायः नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि लक्षित भएको कारणले गर्दा उहाँहरूले बढी हेर्नुहुन्छ र यदि उहाँहरू चाहिँ अब बुसान आउँदै हुनुहुन्छ भने तपाईँको रेस्टुरेन्टमा चाहिँ कसरी आउन सकिन्छ त्यो बताइदिनुहोस् न।
हाम्रो रेस्टुरेन्टमा चाहिँ हेउन्दे अब ट्रेनमा आउने साथीहरूलाई हेउन्दे स्टेसनमा आएर 5 नम्बर अथवा 3 नम्बर गेटबाट सिधै बिचको तर्फ आउनुभयो भने रोयल इन्डिया भनेको यो सी क्लाउड होटलको फर्स्ट फ्लोरमा छ, मेन बोर्डै देख्नुहुन्छ। तर नमस्ते भनेको 3 नम्बर गेटबाट सिधा आउनुभयो भने त्यहाँ एउटा बेस्ट वेस्टर्न होटल आउँछ। त्यो बेस्ट वेस्टर्न होटललाई देब्रेतिर छोडेर सानो गल्ली छ, त्यहाँबाट सिधा अगाडि जानुभयो भने एउटा BMW सोरुमभन्दा पहिलो बिल्डिङमा फर्स्ट ग्राउन्ड फ्लोरमा छ। अब बाहिरबाट देख्दा सामान्य तपाईँहरूले देखे पनि भित्र जानुभयो भने प्राय मान्छेहरू एक्सपेक्ट नगरे जस्तो अब यस्तो राम्रो नै रहेछ भन्नुहुन्छ।
राम्रो छ, धेरै इन्टेरियर राम्रो छ,
अब हामीहरू त्यहीँ हुन्छ प्रायः। मेरा 3-4वटा रेस्टुरेन्ट भए पनि समय कुनै सानोतिनो इम्पोर्टेन्ट हुँदा बाहिर गए पनि प्रायः म त्यहीँ बसेको हुन्छु, नमस्तेमा हुन्छु।
प्रायः नमस्तेमा भेटिन्छ हजुरलाई।
किनभने मेन हाम्रो त्यो भएको कारणले अब त्यसैमा सन्तुष्टि मिल्छ कि।
अनि अब अहिले अब धेरै मान्छेहरू चाहिँ जेजु पनि घुम्न जानुहुन्छ अथवा जेजुबाट पनि अहिले हामीलाई धेरैजनाले हेरिरहनु भएको छ। जेजुमा चाहिँ कसरी जाने हजुर रेस्टुरेन्टमा जानलाई?
जेजुमा चाहिँ जेजु सिचङको लागि अब जस्तो एयरपोर्टबाट 15 मिनटभित्रमा ट्याक्सीमा जाने मान्छेहरू पनि जान सक्नुहुन्छ, अथवा बसमा जाने पनि जेजुको पछाडिपट्टि सिजिबीको अगाडि बस सिजिबी काटेपछि अनि त्यो सिचङभन्दा पहिला बस स्टप छ, त्यहाँ चाहिँ रोकेर अनि सिजिबीको ठ्याक्कै पछाडिपट्टिको ब्लकमा छ, अब दोस्रो फ्लोरमा छ, त्यसरी जान सक्नुहुन्छ।
हजुर हजुर,
जेजुमा त ट्रेन स्ट्रेन छैन,
ट्रेन छैन त्यहाँ।
बस र ट्याक्सीहरू युज गरेर जान सक्नुहुन्छ त्यहाँ।
भनेपछि तपाईँको चाहिँ अब नमस्ते खोजे पनि अथवा रोयल इन्डिया खोजे पनि नेभरमा अथवा काकाओमा बुसानमा हाने पनि अथवा चाहिँ तपाईँको जेजुमा हाने पनि सजिलैसँग चाहिँ पुग्न सक्ने भयो।
हजुर, पुग्न सकिन्छ।
र अब सर, अब आज हजुर एकदम व्यस्त हुनुहुन्थ्यो, त्यही पनि हजुरले हामीलाई टाइम दिनुभयो, यसको लागि हामी एकदम कृतज्ञ छौँ। र हजुरको सेफदेखि एउटा ओनरसम्मको आज हामीले सफलताको कुरा पनि सुन्यौँ। र अन्तिममा मैले भन्न छुटाएको अथवा हजुरलाई भन्न मन लागेको केही कुराहरू छ भने राखिदिनु होला, त्यसपछि आजको कार्यक्रममा हामी बिट मार्छौँ।
होइन, ठिकै छ, हजुरलाई समय दिनुभएकोमा धन्यवाद। त्यस्तो केही छैन, अब हाम्रो कुरा अब यहाँ आफ्नो किसिमले हामी गरिराखेका छौँ। अब कसैलाई पनि अब हाम्रो यो जस्तै हेउन्दैमा आउँदाखेरि कसैले ल हो थाहा पाएन, ल हिजो यो थाहा नभएर पल्लो रेस्टुरेन्टमा गइयो खाइयो, यस्तो थियो उस्तो थियो यहाँ रहेछ नि भन्ने त्यस्तो किसिमको भएको साथीहरूलाई मात्रै इन्फर्मेसनको लागि आउनुहोस्, welcome छ अब भन्ने कुरा हो।
हजुर हजुर
नभए हाम्रो आफ्नै किसिमले चलिराखेको छ होइन। अब हामीले आएको साथीहरूलाई सम्भव आफ्नो प्रयत्न जारी रहन्छ, जतिसँग राम्रो सर्भिस गरौँ, खाना छिटो दिउँ भनेर हुन्छ। कहिलेकाहीँ अब बिजीको बेलामा असम्भव पनि हुन्छ, एक दुईवटा त्यस्ता कुराहरू हुन्छन्, त्यो अलग कुरा छ। कोही इन्फर्मेसन नपुगेको साथीहरूलाई त यही ऊ मार्फत अब यसैलाई हेरेर पनि आउन सक्नुहुन्छ। फोन नम्बरहरू अब नमस्ते हेउन्दे भनेर सर्च गर्नुभयो भने त्यहाँ अब सबै कुरा आउँछ, त्यसरी नै आउन सक्नुहुन्छ। अब त्यही छ मेरो तर्फबाट।
हजुर, एकदम धन्यवाद। र अब हजुरलाई चाहिँ अब अहिले चारवटा पुऱ्याउनु भयो, अझ योभन्दा बढी सफलता प्राप्त हुन सकोस्। र अब हजुरले चाहिँ एउटा क्वालिटी मेन्टेन गर्नुभएको छ, क्वालिटी सर्भिस दिइरहनु भएको छ, अझ यो सेवालाई अझ बढाउनु होला।
त्यो चाहिँ सबभन्दा मान्छे अरू पनि अब भन्दा हाम्रो फरक चाहिँ त्यही छ।
हजुर, जुन क्वालिटी मेन्टेन गरिरहनु भएको छ अझ मेन्टेन गर्नु होला र हजुरलाई अझ सफलताको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई चाहिँ हामी बिट मार्छौँ। हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।